आज नवगठित उत्तर बङ्गाल चाय श्रमिक संगठनद्वारा अलिपुरद्वार सांसद जोन बार्लालाई चियाबारीको श्रमिकहरूले झेल्न परिरहेको समस्याहरूलाई मध्यनजर गर्दै सङ्गठनका डुवर्सभरिकै विभिन्न क्षेत्रहरूबाट आएका युवाहरूले चियाबारीको न्यूनतम मजदुरी, जमिनको पर्जापट्टा अनि बन्द बगान खोल्नुपर्ने मुख्य मागहरूलाई केन्द्रित गरेर एक ज्ञापन पत्र बुझाएको थियो। आजको यस कार्यक्रममा सङ्गठनका सदस्यहरूले चियाबारीका श्रमिकहरूले झेल्न परिरहेको कुराबारे सांसदलाई अवगत गराए अनि संसद भवनमा पनि यस विषयमा कुरा राखेर चाँडोभन्दा चाँडो यस विषयमा पहल गरिदिने अनुरोध पनि गरेका थिए। यस सङ्गठनले गत 2 महिनादेखि लगातार रूपमा धेरै कार्यहरू गर्दै आइरहेको छ। केही दिन अघि मात्रै मदारीहाट विधानसभा क्षेत्रका विधायक मनोज तिग्गालाई पनि यही विषयमा ज्ञापन सुम्पिएको थियो। आज सांसद अनि नगरकट्टा विधायक सुक्रा मुण्डालाई पनि उनीहरूले आज नै भेटेर ज्ञापन बुझाउने जानकारी पनि गराए। यता सङ्गठनका युवाहरूको कुरा सुनेपछि सांसदले आफू पनि चियाबारीको छोरो भएको कारणले पनि चिया बगानको मुद्दासँग अवगत रहेको अनि अहिलेसम्म पनि चियाबारीको सरकारी घरमा नै बसिरहेको बताए। यो मुद्दालाई पहिला पनि सदनमा उठाएको उनले थप बताए भने सडकदेखि सदनसम्म मुद्दा उठेको कारणले उनले प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहसँग पनि यस विषयमा कुराकानी गरेर समस्याको समाधान गर्ने आश्वासन दिएका थिए। आजको यस ज्ञापन बुझाउने क्रममा सङ्गठनको तर्फबाट राहुल कुमार झा, शशि सुनवार, आशिक मुण्डा, क्रिस्चियन खडिया, हेमन्त कुजुर, नितेन थापा लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो।
आज हामीहरू जो सांसदजीकोमा यहाँ आएका छौँ, हाम्रो सङ्गठन उत्तर बङ्गाल चाय श्रमिक सङ्गठन हो र यो सङ्गठन कुनै पनि राजनीतिक पार्टीको झन्डेको तल छैन। हामी सबै जाति, सबै धर्म र सबै धनी गरिब हामी जति पनि छौँ चिया बगानमा शोषित भएर बसेकाहरू, हामीले त्यो सब युवाहरू जो दुःख पाएका छौँ त्यो युवाहरूले बनाएको सङ्गठन उत्तर बङ्गाल चाय श्रमिक सङ्गठन हो। विगत तपाईँको वीरपाडा सरना एसटी क्लबमा हामीले यो उत्तर बङ्गाल चाय श्रमिक सङ्गठनको नाम घोषणा गऱ्यौँ। विगत 2-2.5 महिना हुँदैछ र हाम्रो यो सङ्गठनको मुख्य काम नै चिया बगानमा छरिएर बसेका आदिवासी र गोर्खा जातिहरूमाथि जुन शोषण अत्याचार, जो गुलाम भएर चिया बगानमा काम गर्ने हाम्रो बाउहरू, बाउआमाहरू, काका मामा बडाबाउहरू किन गुलामीको भाँती काम गरिरहेको छ, किन उनीहरूलाई प्रताडना दिइरहेको छ, किन उनीहरूको हातमा जन्जिर बाँधेर उनीहरूलाई तडपाई तडपाई काम गरिरहेको छ, यो तडपनदेखि र हामीलाई जो शोषित भइरहेको छ त्यो शोषितदेखि र मानसिक गुलामी र हाम्रो जमिनको जो अधिकार छ, जुन अधिकार हामीले पाउनुपर्ने हो त्यो अधिकारको लडाइँको लागि हामीले यो सङ्गठन बनाएको हो र यो सङ्गठनमा हामी जोडिएको। हाम्रो आगामी दिन जो आउने दिनहरूमा आज हामीले श्रीमान जोन बार्लाज्यूलाई, जो अलिपुरद्वारका सांसद हुनुहुन्छ, उहाँलाई हामीले एउटा डेपुटेसन दिएका छौँ र आजको दिनै हामीहरू यहाँ नगरकट्टाको जो तृणमूल कङ्ग्रेसको एमएलए हुनुहुन्छ, विधायकजी हुनुहुन्छ सुक्रा मुण्डाजी, उहाँलाई पनि हामीहरू एउटा डेपुटेसन दिन्छौँ। हामी सम्पूर्ण गोर्खा र आदिवासी दाजुभाइ जो दुःख पाएर बसेको छौँ, हामी त्यो सब एकजुट भएर हामी लड्ने भनेर यो सङ्गठन बनाएको हो। हाम्रो अलिपुरद्वारका सांसद श्रीमान जोन बार्लाज्यूबाट हामीले राम्रो नै जानकारी पायौँ र उहाँको पनि चिया बगानसँग लगाउ छ, उहाँ पनि चिया बगानसँग जोडिएको हो र उहाँ पनि चिया बगान कर्मीको नै एउटा छोरा हो र अहिले यो जुन उपलब्धि उनीहरूले पाउनुभएको छ यो चिया बगानको गरिब जनताले उहाँलाई दिएका हौँ र उहाँले पनि भन्नुभयो आउँदो दिनहरूमा हामी पनि यो सङ्गठनलाई केही सहयोग गर्छौँ भनेर उहाँले हामीलाई एउटा कुरा भन्नुभएको छ। त्यो धेरै राम्रो हामीलाई एउटा ज्ञान पनि हामीलाई पनि भयो। परिचय, मेरो नाम शशि सुनवार हो, म दलमोर चिया बगानबाट। यो सङ्गठनको साधारण हामी एउटा सङ्गठनको कर्मचारी नै भनौँ न, सहयोगी नै भनौँ, हामी सबैजना यहाँ जति पनि छौँ हामी सबै सङ्गठनमा जोडिएका छौँ र हाम्रो कुनै पनि पदहरू छैन। हामीले पदको लोभ गरेर आज उत्तर बङ्गाल चाय श्रमिक सङ्गठन गरेको होइन। हाम्रो मुख्य कारण चिया बगानमा छरिएर बसेका गोर्खा र आदिवासी जातिमाथि भएको अत्याचारको विरोधमा जुन सरकारले हामीलाई पाउनुपर्ने प्लान्टेसन लेबर एक्ट त बनायो नि, तर त्यसको विषयमा हामीलाई केही छैन। हामीलाई अहिलेसम्म एउटा एमबिबिएस डाक्टर आएर चेक गर्दैन, हाम्रो लागि एउटा आउटडोर इन्डोर हस्पिटलको सुविधा छैन।
हाम्रो नानीहरूको लागि स्कुलको सुविधा छैन, स्कुल बसको सुविधा छैन। रात बिरातमा चिया बगानमा काम गर्ने कर्मचारीहरू अगर बिमारी भयो भने तडपेर त्यो रातभरिमा मर्छ, तर एम्बुलेन्स आउनुमा देरी हुन्छ। तर हाम्रो चिया बगानमा एउटा एम्बुलेन्सको सुविधा पनि छैन। यो सबै अत्याचारहरू जो मालिकले हामी नेपाली र आदिवासीलाई गरिरहेको छ, हामी गरिब जनताको लागि हामीले यो उत्तर बङ्गाल चाय श्रमिक सङ्गठन बनाएका हौँ। र आज म तपाईँहरूको च्यानलको माध्यमबाट यो भन्न चाहन्छु कि समस्त उत्तर बङ्गालमा छरेर बसेका गोर्खा र आदिवासी युवा पिँढी र युवती पिँढीहरू जो शिक्षित वर्गहरू हुनुहुन्छ, उत्तर बङ्गाल चाय श्रमिक सङ्गठनमा आउनुहोस्। तपाईँको पनि भागीदारी बराबरको छ। हाम्रो जतिको भागीदारी छ, तपाईँको पनि भागीदारी बराबरको छ।
चाय श्रमिक संगठन बैठले माननीय हमिन के सांसद महोदय के एगो डेपुटेशन देली, जेकर में हमिन के चा बागान के जे गोटा उत्तर बंगाल चाय बागान में नाहेन, जहाँ इतना भारी श्रमिक मन आहेन, जे मन की बहुत साल से आए, जे मन चा बागान के बना लेन, से मन के आज जमीन का अधिकार नहीं खे। वो जमीन का अधिकार नहीं के सेकर लगिन आज हमिन गोटा नॉर्थ बंगाल कर गोटा डुवर्स के जितना भी युवती मन आई, सब मिलके आज हमिन एकत्रित होके माननीय महोदय जी के हमिन एगो डेपुटेशन दिली। जमीन का पट्टा, न्यूनतम वेतन के लेके हमिन का संसद महोदय के हमिन एगो डेपुटेशन दिली। यहाँ आज हमिन आई कालचिनी ब्लॉक से, मेटली ब्लॉक से, मालबाजार ब्लॉक से और गोटा डुवर्स से आए। आज हमिन सांसद जी के दिली डेपुटेशन। उसने ही आज हमिन के जे नागरकटा ब्लॉक के जे सुकरा मुंडा जी है, आज उके भी डेपुटेशन दो और आगे जाए के मालबाजार, तराई, डुवर्स जहाँ जहाँ भी हमिन के प्रतिनिधि मन आहेन, हमिन सबको के डेपुटेशन दो। मोर नाम क्रिश्चियन खड़िया, मैं मेटली ब्लॉक से।
बंगाल चाय श्रमिक संगठन हमारे डुवर्स के ही हमारा चाय श्रमिक के बेटा बेटी सभी है और सारा यूथ सब है, युवा युवती सब है। और इनका जो सोच है, आने वाला दिन भविष्य में बहुत अच्छा काम करके जाएंगे। इसी तरह अगर ग्रास रूट से इसी तरह आवाज़ उठेगा तो ज़रूर हम लोग को लड़ाई करने में सुविधा होगा। और हम तो लड़ाई कर ही रहे हैं। मैं भी एक श्रमिक संगठन का नेतृत्व दे रहा हूँ और मैं खुद एक चाय बागान का वर्कर हूँ। तो मेरा भी चाय बागान में परमानेंट एक घर है, कंपनी का क्वार्टर है। तो आने वाला दिन हमें भी ज़मीन का पट्टा चाहिए। और यही सारा समस्या लेकर बहुत सारा से हम लोग सरकारी सुख सुविधा से वंचित है। हमारे श्रमिक सब, चाय बागान का श्रमिक सब इसी समस्या को लेकर उन्होंने आज डेपुटेशन दिए हैं। और इन्होंने जो भी बात रखी, इनका जो डिमांड है, ऑलरेडी मैं संसद में रख चुका हूँ। और आने वाला दिन लोग मैं इसके लिए काम कर रहा हूँ और मेरा कर्तव्य है और मेरा सपना भी है, मैं ये ज़रूर मेरा रहते रहते मैं इसको अवश्य है संसद में और हमारे प्रधानमंत्री नरेंद्र मोदी जी को भी हमने ये सारा समस्या, इनका समस्या मेरा समस्या, तो मैं ऑलरेडी बात रख चुका हूँ मोदी जी के सामने। लगता है मोदी जी ही हम लोग के लिए ये सारा समस्या का समाधान करता है। आज केंद्र सरकार में बहुत सारा स्कीम सब पास हो रहा है। हमारा प्रधानमंत्री साहब बहुत सारा श्रमिकों के लिए बहुत सारा स्कीम पास किया गया है, लेकिन आज राज्य सरकार, वर्तमान जो सरकार है, ये बहुत सारा योजना सबको इम्प्लीमेंट नहीं कर रहा है, जिसके कारण से हमारा श्रमिक सब इस योजना से वंचित है। जैसे आयुष्मान भारत हो, किसान का जो योजना है 6000 रुपया और रिटायरमेंट होने के बाद में 3000 जो स्कीम है, ये अभी तक हमारा पश्चिम बंगाल में लागू नहीं हुआ है। तो ये सारा समस्या इन्होंने रखा है। आने वाला दिन में इनका समस्या का ज़रूर, इनका समस्या मतलब मेरा समस्या है।